Hello friends, welcome back to my YouTube channel. आज भने फेरि म चाहिँ एउटा हाम्रो चाहिँ आदिवासी जनजाति चाहिँ विश्व दिवसको भिडीयो लिएर फेरि यहाँ उपस्थित भइसकेको छु। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला होइन? अब यो प्रोग्राममा चाहिँ भित्रभित्र नाचगान गाउने नाच्ने प्रोग्रामहरू पनि भएको छ होइन? तर सबै चाहिँ मैले देखाउन सकिनँ, किनभने कतिपय चाहिँ छुटेको छ होइन? त्यो छुटेको चाहिँ मैले देखाउन कोसिस गरेको थिएँ तर सकिनँ, त्यसको लागि क्षमा माग्दै मैले चाहिँ यो जति पनि मैले सकेँ हजुरहरूमाझ ल्याउनको लागि त्यति मात्र यो भिडीयोमा मैले चाहिँ लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र फुल भिडीयो हेर्दै जानुहोला। बिचबिचमा एकदम रमाइलो रमाइलो भिडीयोहरू छ होइन, तपाईँले हेर्दै जानुहोला, अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रिया पनि दिनुहोला ल। अनि हजुरहरू मेरो चाहिँ च्यानलमा जोडिनु भएको मेरो फ्रेन्ड्सहरू, मेरो फ्यामिलीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ त होला है। सबै हामी सन्चै रहौँ, खुसी रहौँ, सुखी रहौँ, भगवान्ले सबै हामीलाई चाहिँ रक्षा गरिरहन् भन्दै मनोकामनाको साथ म यो भिडीयोलाई यहाँ राख्न गइरहेको छु है त साथीहरू। अब लागौँ भिडीयोतिर।
कार्यक्रम सुरु हुन गइरहेको जानकारी गराउँदै अबको केही बेर पनि म विश्राम लिन चाहन्छु र हाम्रो औपचारिक कार्यक्रम केही बेरमै सुरु हुन गइरहेको जानकारी गराउँदछु। म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरूलाई यो स्टेजको तल्लोपट्टि रहेको यो कुर्सीहरू व्यवस्थित ढङ्गले यो पछाडिपट्टि व्यवस्थित ढङ्गले राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एकल जातीय संस्थाको ब्यानर झन्डाहरू यस स्टेज अगाडि मिलाएर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको केही बेरमै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको र यस कार्यक्रमको आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ इटहरी समन्वय परिषद रहेको र हाम्रो भोलिन्टियर साथीहरूलाई यो हाम्रो स्टेजको तल्लोपट्टि रहेको कुर्सीहरू कार्यक्रम स्थलको र विभिन्न जातीय संस्थाहरूको सांस्कृतिक कार्यक्रम पनि यस औपचारिक कार्यक्रममा हुने भएको हुँदा आफ्नो जातीय संस्थाको नृत्यहरू तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्च व्यवस्थापनका साथीहरू मञ्चमा आएर मञ्च व्यवस्थित ढङ्गले व्यवस्थित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विभिन्न विभागमा रहनुभएका साथीहरूलाई पनि आफ्नो जिम्मेवारी वहन गर्दै कार्यक्रम सभ्य र भव्यका साथ सम्पन्न गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
यो अगाडि के मान्छे बसिदियो हुने नि, कस्तो खालको के ठुलो मान्छे बढेर अगाडि बसेको नि देखेको नि।
32औं विश्व आदिवासी दिवस बृहत झाँकी र्याली सहितको र्याली यस स्थानमा आइसकेको छ र अबको केही बेरमै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको यस कार्यक्रम स्थानको अगाडि हामीले नेवाः देय् दबूको ठाकठुके नृत्य देखिरहेको छौँ र सम्पूर्ण एकल जातीय संस्थाको औपचारिक कार्यक्रममा रहेको जानकारी गराउँदै सम्पूर्ण महानुभावहरूलाई हाम्रो कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू हाम्रो सांस्कृतिक पहिचान झल्किने नृत्यहरू हेर्न सक्नुहुनेछ। र अबको केही बेरमै हाम्रो औपचारिक कार्य केही बेरमै आउने जानकारी मैले पाइसकेको छु र औपचारिक कार्यक्रम अबको केही बेरमै हुने जानकारी पनि गर्दछु।
क्यामेराम्यान घुम है अब।
र आज हामीले यो बृहत् सांस्कृतिक कार्यक्रम गरिरहँदाखेरि हाम्रो आदिवासी जनजातिहरूको अधिकार सम्वर्धन र विकास गर्नका लागि बनेको ऐन 2083 पारित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय इटहरी उपमहानगरपालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरूलाई पनि बृहत् सम्मान कार्यक्रम पनि राखेको यहाँहरूलाई म जानकारी गराउँदै एकल जातीय संस्थाहरूलाई आफ्नो आफ्नो सम्मान गर्ने पालो कुन बेला रहेको छ यो पनि जानकारी लिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले यो विशेष गरी सुनुवार समुदायमा कार्यक्रमको समुद्घाटन गर्दै गर्दाखेरि हामीभन्दा अग्रज र विशेष व्यक्तित्वहरूलाई फेटा गुथेर पिदार गर्नेछौँ र हाम्रो आफ्नै भाषा, मौलिक संस्कार र संस्कृति अनुसार पिदार गरेर यो कार्यक्रमको समुद्घाटन गर्ने यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। हामीले वर्षौनी आदिवासीहरूको आफ्नो मौलिक संस्कार अनुसार कार्यक्रमको समुद्घाटन गर्ने गरेको यहाँहरूलाई पुनः जानकारी गराउन पनि चाहन्छु। र यो पिदारमा सरिक भइदिनु हुनका लागि चाहिँ हाम्रो सभाध्यक्षज्यू एवं प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यो पश्चात हाम्रो स्वागत नृत्य गर्नको लागि रक एन्ड रोल डान्स सेन्टरबाट कलाकारहरूलाई पनि तयारी अवस्थामा रहनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब भने औपचारिक रूपमा हामी पिदार गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले सुनुवार संस्कृति अनुसार प्रकृतिलाई मानेर पिदार गर्नेछौँ र उक्त कार्यक्रमको लागि विधिहरू बताइदिनु हुनका लागि पनि म हाम्रो सुनुवार सेवा समाजका केन्द्रीय सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको औपचारिक उद्घाटन गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। सबैले यथास्थानबाट ताली बजाइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र सुनुवार रीतिविधि र संस्कार अनुसार विभिन्न चाडपर्व तथा औपचारिक कार्यक्रमहरू सुरुवात गर्दै गर्दाखेरि मुख्य रूपमा यस कार्यक्रमको सफलता होस्, प्रकृति र पितृको अनुमति लिँदै तथा उपस्थित सम्पूर्ण जनसमुदायहरूको भलो होस् र एकताको कामना होस् भन्दै हाम्रो नासो अर्थात् पुजारी र पोइप ग्यामी अर्थात् हामी वा वरिष्ठ नागरिक, ज्येष्ठ नागरिकले मन्त्र उच्चारण गरेर यो कार्यक्रमको उद्घाटन गरिन्छ, बिदार गरिन्छ। र यसमा हाम्रो सृष्टिकर्ता सरङ्गी मुली, दुमा मुली, धरती आकाश, सम्मानित पूर्वजहरू, पितृहरू र स्थानीय भूमि देवताहरू, त्यस्तै गरी स्थानीय तहमा रहेको खोला नाला, मठ मन्दिर, देवी देवताहरूलाई सम्झी पुकार गर्दै आजको यो विशेष भेला र सभाको साक्षी बनिदिनुहोस्। यो कार्यक्रम निर्विरोध, शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न होस्। उपस्थित सम्पूर्णलाई भाइचारा कायम होस्, एकता, सद्भाव र सफलता कायम रहोस् भन्दै अतिथिज्यूहरूमा पनि आशीर्वादसहित तपाईँको हरेक काम र विचार सफल रहोस् भन्ने उद्देश्यले यो कार्यक्रमलाई र कसैलाई पनि रोग व्याध नलागोस्, सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद प्राप्त होस् भनी कामना गर्दै यो कार्यक्रमको बिदार गरेर हामीले औपचारिक रूपमा गरेका छौँ। यो सुनुवार संस्कृतिको लागि पुनः एकपटक जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सुनुवार समुदायको कलाकारज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अबको पालोमा कार्यक्रमलाई स्वागतसहित आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि त्योभन्दा अगाडि म सुम्निमा सङ्घलाई पनि तयारी अवस्थामा स्टेजभन्दा तलै तर तयारी अवस्थामा रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र यो सम्मान कार्यक्रम हामी निरन्तर 18-17वटै जाति, युवा महासङ्घ, महिला महासङ्घ सबैले निरन्तर रूपमा सम्मान कार्यक्रमलाई यहाँनिर लामो समय यदि दिइन्छ भने पनि त्यो समय लागोस् भन्ने उद्देश्यका साथ सबैजनाले सम्मान गरिसक्नेछौँ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र सम्मानको लागि कृपया स्टेजमा 5 देखि 10 जना बाहेक जातीय संस्थाहरूबाट त्यतिको सङ्ख्यामा आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्योभन्दा बढेर आउँदाखेरि स्टेज सानो भएकोले समस्या हुनसक्छ। र फेरि पनि म अब सम्मानको लागि सुनुवार सेवा समाजबाट हाम्रो प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको पालो सुनुवार सेवा समाजको लागि। र यो पश्चात सुम्निमा सङ्घलाई स्टेजमा आएर लाइनबद्ध भएर बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सुनुवार सेवा समाजले चाहिँ हाम्रो मौलिक हाम्रो वेशभूषा लगाइदिएर उहाँहरूलाई सम्मान गर्दैछौँ। कृपया यो सम्मान उहाँहरूले ग्रहण गरिदिनु हुनेछ र सम्मानलाई पनि सधैँभरि सम्मानका साथ राखिदिनु हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र सुम्निमा सङ्घलाई चाहिँ तयारी अवस्थामा मात्रै स्टेजभन्दा तल नै रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सञ्चारकर्मी त्यस्तै गरी हाम्रो भिडियोग्राफरहरूलाई पनि कृपया स्टेजमा चाहिँ अप्ठ्यारो नहुने गरी हाम्रो फोटो भिडियो लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र हामीले क्रमबद्ध रूपमा सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरिरहेका छौँ। सबै सङ्घ संस्थाहरूलाई आफ्नो मायाको चिनोसहित, मौलिक पहिचान झल्किने मायाको चिनोसहित तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र आज हाम्रो इटहरीका प्रमुख एवं उपप्रमुखज्यूलाई हामीले 16वटै जातिबाट भव्य सम्मान र उहाँहरूलाई स्वागत गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउँदै, कृपया हामी आदिवासी हो, हामीले सम्मान गर्नको लागि कति पनि पछि हट्दैनौँ भन्ने कुरालाई राख्दै सम्मान भइरहँदाखेरि यहाँहरूको जोरदार तालीको पनि मैले अपेक्षा राखेको छु। कृपया हामी ताली बजाउन छोड्दैनौँ, यो हाम्रो आदिवासीप्रतिको सम्मान हो। त्यो भएको कारणले गर्दाखेरि र एउटा जातिबाट चाहिँ कम्तीमा 2 मिनटदेखि 5 मिनटभित्रमा आफ्नो सम्मान कार्यक्रमलाई सकिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सुनुवार सेवा समाज पछाडि अब सुम्निमा सङ्घलाई चाहिँ आफ्नो सम्मान व्यक्त गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सुनुवार सेवा समाजको प्रतिनिधिज्यूहरूलाई चाहिँ स्टेजबाट गइदिनु हुनको लागि पनि म लागि अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सुम्निमा कलेक्सन पश्चात किराँत राई यायोखा इटहरी को सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र हामी आदिवासीको सवालमा मात्र नभएर सिङ्गो इटहरीमा पुर्याउनु भएको योगदानप्रति हामीले उच्च सम्मानका साथ आज सम्मान गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विगतको दिनहरूमा भन्दा अझ आउँदो दिनहरूमा पनि यहाँहरूको नेतृत्वदायी भूमिकाहरू अझ उज्जवल र राम्रो बनेर जानेछ भन्ने अपेक्षा समेत राखेको छौँ। र हाम्रो स्वयंसेवक साथीहरूलाई कृपया हाम्रो यहाँ सम्मान गरिरहेका प्रतिनिधिज्यूहरू बाहेक अरूलाई स्टेजमा जान आउनको लागि सहजीकरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सुम्निमा सङ्घलाई धन्यवाद दिँदै सुम्निमा कलेक्सनबाट आउनुहुने प्रतिनिधिज्यूहरूलाई कृपया स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तत्पश्चात किराँत राई यायोखाको प्रतिनिधिज्यूहरू तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि म पुनः अनुरोध गर्न चाहन्छु। र यो प्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा राख्नको लागि नगर अध्यक्षज्यूहरूलाई पनि आवश्यक समन्वय र सहजीकरणको लागि फेरि पनि पुनः अनुरोध गर्दछु। र यो सम्मान भइरहँदाखेरि कृपया हामी जोरदार तालीले प्रत्येकचोटिको सम्मानलाई हामी तालीले पनि सम्मान गर्नेछौँ भन्ने यहाँहरूलाई पुनः स्मरण म गराउन चाहन्छु। र सुम्निमा सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै कृपया उहाँहरूको सम्मानलाई सकिदिनु हुनका लागि म फेरि अनुरोध गर्न चाहन्छु। फोटो सेसनको कामलाई यहाँहरूको मोबाइल मात्र नभएर हामीले छुट्टै फोटो र भिडियो खिच्नको लागि हामीले व्यवस्थापन गरेका छौँ। त त्यस भएको कारणले गर्दाखेरि यहाँहरूले आफ्नो छुट्टा छुट्टै मोबाइललाई युज गरिरहँदाखेरि समय लाग्ने भएको कारणले गर्दाखेरि सुम्निमा सङ्घलाई धन्यवाद दिँदै यहाँहरूको सम्मानलाई टुङ्गाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सुम्निमा कलेक्सनलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सुम्निमा कलेक्सनको प्रतिनिधिज्यूहरू अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र स्वयंसेवक साथीहरू अगाडि स्टेजमा अलिकता असहज भएको मैले महसुस गरेको छु। स्टेजको साथीहरू, स्वयंसेवक साथीहरू कता हुनुहुन्छ? तपाईँहरूले यो विषयमा सहजीकरण गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र स्वयंसेवक साथीहरू कता हुनुहुन्छ तपाईँहरू? र सुम्निमा कलेक्सन पश्चात हाम्रो किराँत राई यायोखा इटहरीको प्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा रहेर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दै तत्पश्चात किराँत याकथुङ चुम्लुङको प्रतिनिधिज्यूहरूलाई पनि तयारी अवस्थामा, राष्ट्रिय परिषद इटहरीको प्रतिनिधिज्यूहरूलाई तयारी अवस्थामा अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 32औं आदिवासी जनजाति दिवसको उपलक्ष्यमा अध्यक्षता गरिरहनु हुने अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र यहाँ उपस्थित पत्रकार लगायत आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म इटहरी उपप्रमुख सङ्गीता चौधरीको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। गोर लागे। सर्वप्रथम त मलाई यो कार्यक्रममा जुन सम्मान गर्नुभएको छ, मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो 32औं विश्व आदिवासी जनजातिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जुन आदिवासी जनजाति आफ्नो कला संस्कृति।
कोटी भएर अनुहार पनि त्यस्तै त्यस्तै देख्दो रहेछ।
स्मरण गरौँ, थारू जाति भनेको इटहरीको प्रथम नागरिक पनि रहेको र थारूहरूमा आफैमा आफ्नै किसिमको संस्कार संस्कृतिहरू समेत रहेको यहाँहरूलाई स्मरण गराउँदै यहाँको मुख्य भूमिपुत्र र आदिवासी भनेको थारू समुदाय पनि रहेको यहाँहरूलाई जानकारी गराउँदै अबको पालोमा सम्पूर्ण थारू समुदायको मिस एन्ड मिस्टर थारू हेरिटेज 2649 को पार्टिसिपेन्टहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु र यो चाहिँ इटहरीमा पहिलो पटक भइरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। आफ्नो सांस्कृतिक नृत्यको लागि याक्खा छुम्माको कलाकार साथीहरूले तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्न चाहन्छु। र अहिले यो भइरहेको चाहिँ थारू कल्याणकारिणी सभाको सांस्कृतिक नृत्य नभएर यो एउटा उहाँहरूको सानो प्रस्तुति मात्रै रहेको यहाँहरूलाई जानकारी गराउँदै थारू कल्याणकारिणी सभाको चाहिँ प्रस्तुति सांस्कृतिक नृत्य पछाडि रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
साथीहरू, अनि त्यहाँदेखि यहाँ चाहिँ मैले अर्कै म्युजिक लगाएको छु ल, यो थारू गीत थियो। यहाँ चाहिँ अब धेरै भयो भने चाहिँ कपी हुन्छ नि त, कपी भएर म्युट गरिदिइ नै हाल्छ। त्यही भएर मैले चाहिँ यसमा चाहिँ यो म्युजिक फ्री म्युजिक लगाएको छु है साथी।
धन्यवाद सम्पूर्ण हाम्रो Mister and Miss Tharu Heritage 2649 का पार्टिसिपेन्टहरूलाई।
ल साथीहरू, आजको मेरो भिडियो भ्लग कस्तो लाग्यो त तपाईँहरूलाई? जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। आजको लागि चाहिँ यति नै। नमरे बाँचे दैवले साथ चाहिँ फेरि भेटौँला अर्को भिडियोमा है त। लाइक गर्न नभुल्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस् अनि thank you for watching, समय दिएर हेरिदिनु भएकोमा। Okay, bye bye.